जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रङ्गदामातरं मुनिं लक्ष्मीनाथ समारम्भां
यतीन्द्रप्रणवं वन्दे रण्यदामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां वन्दे यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भरतम् कमलनयनार्यवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
श्री परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। पञ्चाल देशीय राजाको वर्णन, कुरु राजा कसरी भए अनि फेरि मगध आदि यी तीन राजाहरू यिनीहरूको वंशावलीको मात्रै आज वर्णन छ। श्री शुकोवाच, शुकदेव आज्ञा गर्नुहुन्छ परीक्षित राजालाई, हे नृप, हे परीक्षित राजन, दिवोदास नाम गरेका राजाका पुत्र मित्रेयु छ, अनि त्यहाँबाट च्यवन भए तत्सुत, हे नृप, तत्सुत उनका छोरा चाहिँ अब के भए च्यवन। अब तिनका सुदास, सहदेव, सोमक, जन्तु जन्मकृत, यी जन्तु भए, ती जन्मकृत भनेका पुत्र जन्तु।
गुरुबा, यिनी ऋषि च्यवन हुन् कि अर्कै च्यवन हुन्?
यी अर्कै हुन्।
ए हजुर।
ऊ चाहिँ अर्कै हुन्। अब तस्य पुत्र शतम तेषाम यवियान पृषत सुत। अब तस्य भनेको तिनका जन्तुका छोरा, पुत्र शतम अब 100 भाइ पुत्र भए, तेषाम तिनीहरूको मध्येमा अब पृषत सुत कवियान यवियान, अब ती यवियान भनेका कान्छा, सबै ती छोराहरूको मध्येमा पुत्र शतको मध्येमा 100 भाइको मध्येमा यवियान कनिष्ठ पृषत सुत। अब अनि फेरि तस्य अब तिनका चाहिँ छोरा पृषदका छोरा को भए? द्रुपद राजा, द्रुपद, अनि द्रौपदी भइन्। अनि तस्य फेरि धृष्टद्युम्नादय सुता, धृष्टद्युम्न आदि गरेका छोरा द्रुपदका भए। अब धृष्टद्युम्न धृष्टकेतु भए। अनि भारम्या पाञ्चालका इमे, अनि भर्म्यादेखि यी पाञ्चालक संज्ञक राजाको वंशावली।
यह अजमिड सुत, अजमिड नाउँ गरेका छोरा, अनि तिनका चाहिँ हि अन्य ऋषभ ऋक्ष ततः संवरण तत तपत्याम सूर्यकन्यायाम कुरुक्षेत्रपति। अब कुरुक्षेत्रका मालिक राजा तिनको चाहिँ सूर्यकन्या तपति नाम गरेकी थिइन्, उनीबाट कुरु राजा जन्मे, कुरु छोरा। अब तिनका छोरा फेरि परीक्षित भए, अर्कै आयो है यहाँ परीक्षित। अनि सुधनु जन्नु निषिधास्व कुरो हो सुता, यी कुरुका छोराहरू यी भए, परीक्षित, सुधनु, जन्नु, निषधास्व यति भए। अनि सुहोत्र अभूत, अब सुधनुसह, अनि सुधनुका छोरा सुहोत्र, च्यवन, अनि अथ ततः तिनीदेखि च्यवनदेखि कृति, अनि तस्य वसु तिनका छोरा वसु, उपरिचर बृहद्रथ मुखास्तत, उपरिचर बृहद्रथ नाउँ गरेका यस्ता छोराहरू तिनका भए फेरि वसुका। अब कुशाम्बस मत्स्य प्रत्यय प्रचेदिपा द्याश्च चेदिपा, यी चेदिप राजाहरू भए त्यो स्थानमा। कुशाम्ब मत्स्य प्रत्यय चेदिपा आदि आदि गरेका द्याश्च चेदिपा, चेदिपका छोरा। बृहद्रथात् कुशाग्र अभूत तस्य तत्सुत ऋषभ, अनि तस्य तत्सुत सत्यहितो जज्ञे, उनका अपत्यम पुष्पवान भए, तत्सुत जहु भए। अन्यस्याम अपि भार्यायाम अर्की स्त्रीमा रानीमा सकले ते बृहद्रथा, बृहद्रथबाट यी अर्की रानीमा चाहिँ के भयो त भने दुईटा टुक्रा, सकले भनेको टुक्रा, अब ती टुक्रा भनेको आधी आधी चिरिएको, एउटा गोडो एउटा हात अनि एउटा आँखो नाक आदि आदि यस्तो अचम्म। अनि यस्तो भएपछि त्यो मात्रा भए उत्सृष्ट, के गर्नु र यस्तो फ्याँकिदेऊ भनेर बाहिर फ्याँकेको थियो जङ्गलतिर बगैँचातिर। त्यहाँ चाहिँ अनि एउटा जरा नाउँ गरेकी राक्षसनी थिए, त्यसले हेर्दै जाँदा ती दुईटा टुक्रा यसो हेरेर यसो जोडी पनि दैवको इच्छा अभिसन्धे दन्तिते सन्धिते, अब ती दोडालाई जोडिदिए। अनि के भने खेलाउन लागि जोडियो पनि, बालक अब राम्रो भइगयो जोडियो त्यो। अनि जीव जीव यति क्रीडन्त्या, अब त्यसै निधाए जस्ता थिए ती टुक्रा, जीव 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 भनी। अनि त्यसपछिबाट जीव भनेको हुनाले भगवानको इच्छा अनुसार अब तत जरासन्ध सुत अवभत हो, जरा राक्षसनीले सन्धियते इति जोडेको हुनाले अनि जरासन्ध नाम पनि भयो। ततश्च त्यहाँदेखि के भयो, सहदेव उनको छोरो जरासन्धको अभूत। अब सोमापी, अनि सोमापिर यत श्रुतस्रवा, अनि त्यसको चाहिँ श्रुतस्रवा नाम गरेको भयो फेरि सोमापीको। अनि परीक्षित अनपत्य अभूत, तिनको छोरो सुरथ भयो, अनपत्य परि अभूत सुरथो नाम जाह्नव, जन्नुको छोरो जाह्नव। तत विदुरथस्तस्मात्, त्यहाँदेखि तिनीदेखि विदुरथ भए। ती कस्ता भए? सार्वभौम सम्पूर्ण चक्रवर्ती राजा भए। तथा अब त्यहाँदेखि पछिबाट जयसेन तत तनय राधिक भयो। अतः भनेको राधिकत कातः राधिकतः राधिकात भनौँ। अनि अयुत हि अभू, अयुत नाम गरेका भए। ततश्च क्रोधन, तिनीदेखि क्रोधन भए। तस्मात् देवापि देवातिथि अमुष्य च उनको फेरि ऋष्य नाम गरेका। तस्य तिनको दिलीप अभूत, तस्य आत्मज च आत्मज फेरि प्रतीप प्रतीप भए। अब प्रतीप राजाका छोरा को को भए त? देवापि सन्तनु यी भए। तस्य भनेको तिनका फेरि बालिक इति च आत्मजा, यी तीन भाइ पुत्र भए दिलीपका प्रतीपका चाहिँ। अनि त्यसबाट के गरे त देवापि जेठा थिए राज्य, उनले पितृराज्यम परित्यज्य पिताको राज्यलाई त्याग गरे। उनी देवापि वनंगत योगी भएर जङ्गलतिर गए, एकान्तवास गरे।
अभवत शन्तनु, अनि माइला शन्तनु थिए तीन भाइ मध्येमा। अनि ती शन्तनु अभवत राजा भए। अब ती पहिला जन्ममा, प्राक भनेको पहिला जन्ममा महाभिष सङ्गीत, महाभिष नाम गरेका राजा थिए पहिला जन्ममा तिनी। अब तिनको त्यस्तो थियो कि कस्तो थियो भने तिनको यमेम कराभ्याम पृषति, हातले जुन जुन जीर्णम बुढो भएको मानिसलाई यमेम जीर्णम कराभ्याम पृषति स त्यो चाहिँ यौवनम यति, बुढालाई छोइदिए हातले भने पनि त्यो यौवन अवस्थामा हुन्थ्यो। त्यस्तो प्रकारको पहिला जन्मको उनको त्यस्तो थियो। अब त्यस्तो संस्कार भनौँ, महाभिष थियो, महाभिष नाउँ गरेका थिए पहिला जन्म, प्राक भनेको पहिला। अनि त्यहाँबाट चाहिँ शान्ति आफ्नोति चैवाद्र्यम कर्मणा तेन शन्तनु, त्यस्तो श्रेष्ठ कर्मबाट के भयो? शान्ति, अग्र्याम शान्तिम। त्यति मात्रै कहाँ हो र, त्यो उनले चाहिँ यसो छोइदे भने शान्तिमा प्राप्त हुन्थ्यो त्यस्तो व्यक्ति। तेन कर्मणा, त्यही कर्मद्वारा अनि तिनको नाम शन्तनु। सम भनेको कल्याणम तनोति विस्तारयति इति शन्तनु, तनु विस्तारे धातु भयो व्याकरणबाट, अनि शन्तनु यस्तो भए। अनि अब ती शन्तनु अब तद्राज्य द्वादशसम्म 12 वर्षसम्म चाहिँ शन्तनुको राज्यमा यदा विभु नववर्ष, विभु भनेका इन्द्र भन्नु पर्यो यहाँ चाहिँ, इन्द्रले वृष्टि दिएनन्। नदिएपछि के भए? ब्राह्मणहरूलाई सोध्नुभयो राजाले, शन्तनुर ब्राह्मणै उक्त, अनि ब्राह्मणहरूले भन्नु लाग्नुहुन्छ शन्तनुलाई, उक्त ब्राह्मणै शन्तनु उक्त कथित। आहो तपाईँ त एउटा तपाईँलाई दोष छ, अयम अग्रभोग परिवेत्ता, तपाईँ चाहिँ परिवेत्ता दोष रहेछ। किनभने परिवेत्ता केलाई भन्छन्? अब दाजुको विवाह नगरिकन भाइको विवाह गर्छ भने त्यसलाई परिवेत्ता भन्छ, दोष हुन्छ।
परिवेश
परिवेत्ता नुजो नुढे भनेर अमरकोशले बताउँछ, परिवेत्ता नुजो नुढे। अब दाजुको बिहे नगरी,
त्यस्तो अवस्थामा त्यो दोष निवृत्तिलाई के गर्नुपर्छ गुरुबा?
अब यहाँ भन्नै छ,
ए आउँछ।
हाम्रोमा त टोपी लाउनुपर्छ होइन, टोपी लगाइदिनुपर्छ।
टोपी लाउँछन् के गर्छन्, अब त्यो त केही न केही क्रमैले।
त्यति नै हो, मानिदिने हो त्यो।
परिवेत्ता अयम अग्रभोग, किनभने पहिले अग्रभोग गर्ने चाहिँ को हुन्थ्यो भने परिवेत्ता तिमी भयौ, उनको अधिकार थियो नि त। धर्मशास्त्रले भन्छ दाजुकै अधिकार हुन्छ राज्य सिंहासनमा चल्न। अग्रभोग पहिले उनले राज्यम अब अग्रजाय आसुदेई, तिम्रो दाजु कहाँ छ खोज। अब किनभने पुरा राष्ट्र विपरीत आए, तिम्रो ऐश्वर्य पनि घट्दैछ, के कारणले? परिवेत्ता भयो तिमी, दाजुले चाहिँ गर्नुपर्ने राज्य पनि छाडे भन्दा अब त्यतिखेर के भने एवं उक्त, यस्तो भनिएका छँदा शन्तनु राजा द्विजय ज्येष्ठम छन्दयामास सोब्रवीत, अनि जेठाकै हुनुपर्ने त भनेर यो कुरा भनेपछि अब के गरौँ त? फेरि सल्लाह गर्नुभयो ब्राह्मण गुरुहरूबाट। तन्मन्त्री प्रहितैर्विप्रही, अब मन्त्रीहरूलाई चाहिँ अब कहाँ छन् त खोज्न जाऊ भनेर पठाइयो। अब विप्रही मन्त्री तत् मन्त्री प्रहितै, उनले मन्त्री राजाले मन्त्रीहरूलाई पठाए, दाजु खोजौँ, अब उनलाई दिन्छु म इत्यादि। किनभने वेदात विभ्रंसितो गिरा, तर भेटे पनि उनले मानेनन्। किनभने अब विभ्रंसित गिरा वेदात, वेदपट्टि चाहिँ वेदले गर्ने कर्मदेखि चाहिँ छाडेर उनी माथिल्लो पराकाष्ठमा गएका योगीमा। अब त्यसो भएको हुनाले तिनले छाडेकै हुनाले उहाँले म गर्दिनँ राज्य भनेर उनले आदेश त दिए।
हजुर।
वेदवादातिवादान हो है यदा देवो वर्ष, अब वेदको विधिलाई छाडो, अर्थात् माथि गयो भने अब त्यसलाई चाहिँ अब छाडो है, अब उता एकदम पराकाष्ठ पुगे भन्ने यो चाहिँ अब गरेको हुनाले वेद मार्गबाट विचलित भए माथि उठे। तदा त्यसो हुँदा उनले नमानेपछि अनि देवो बवर्ष, अनि इन्द्रले वृष्टि गराए। लु ठिकै छ, वेदले बताएको कुरा रहेछ। देवापि वेदापि देवापि योगम आस्थाय, अब उता योगी छन् नि त यी भइगयो। देवापि नाउँ गरेका चाहिँ शन्तनुका छोरा ए दाजु योगम आस्थाय, योगमा रहेर कहाँ बसे? कलाप ग्राममा आश्रित। कलाप गाउँ नाउँ गरेको स्थान, त्यहाँ चाहिँ धेरै जोगी साधु सन्तहरू बस्ने ठाउँलाई अनि कलाप ग्राम भन्छ। त्यस्तामा आश्रित अतिष्ठ बस्दा भए तिनी। अब यतापट्टि सोमवंशे कलौ नष्टे कृतादौ स्थापयिष्यति, ती देवापीले के गर्नुहुन्छ? कलिकालमा सोमवंशहरू राजा, सोमवंशीय उत्पन्न सोमवंशीय राजाहरू नष्ट भइसकेपछि अनि कृतादौ स्थापयिष्यति, फेरि सत्ययुगदेखि अनि तिनले स्थापना गर्छन्, धर्म प्रचार इत्यादि गर्छन्। पछाडि ती त्यतिन्जेल बसिरहन्छन् कलाप ग्राममा। अब बालिका सोमदत्त अभूत, अब बाल्यदेखि सोमदत्त अभूत, अब त्यहाँदेखि सोमदत्तबाट भूरिश्रवा, भुरी भुरी भए, अनि भुरीबाट चाहिँ अनि भूरिश्रवा नाउँ गरेका त्यस्ता राजा भए। तत अनि सल भए शन्तनो आसीत। अब के भए? शन्तनुका चाहिँ के भए? गङ्गायाम भीष्म आत्मवान आसीत। अब भीष्म कस्ता भए? भगवानका परम भक्त, आत्मावान, आत्मा अस्य अस्तित्व आत्मवान, आत्मस्वरूप पर स्वस्वरूप परस्वरूप यो सबै जान्नेवाला ज्ञानी, अध्यात्म विद्या ज्ञानी, यस्तालाई आत्मवान हुन्छ। त्यो वाले त्यति जान्छ व्याकरणले। आत्मा अस्य अस्तित्व आत्मवान भनौँ, मतु प्रत्यय भएर अनि व भन्छ ममा, आत्मवान भयो है। अब त्यस्ता भीष्म सर्वधर्म विधान श्रेष्ठ, सम्पूर्ण धर्महरूका जान्नेहरूको मध्येमा श्रेष्ठ। श्रेष्ठ भने अतिशयन प्रशंसा इति श्रेष्ठ, प्रशंस्यच भन्ने व्याकरणमा तद्धितान्त सूत्र छ, त्यसले प्रशस्य शब्दमाथि आएर श्रेष्ठ भनौँ, अतिशयमा इष्टन भयो हो। यसो हुँदा श्रेष्ठ भनेको त्यो हो, सबभन्दा श्रेष्ठ, पूज्य, ठुलो। अब महाभागवत फेरि कस्ता भए भीष्म? महाभागवत महान्चासौ भागवत, भगवान अस्य अस्तित्व भागवत भनिन्छ। अब यहाँ चाहिँ तद्धितान्त विग्रह गर्दा अब किनभने भगवान सास्य देवता भन्ने सूत्र छ फेरि तद्धितमा, भगवान अस्य अस्तित्व भागवत पुल्लिङ्ग भयो, भगवान चाहिँ निरन्तर स्मरण गर्नेवाला भाग, त्यसमा पनि महाभागवत, महान्चासौ भागवत महाभागवत आन महत भन्ने यो सूत्रले आकार हुन्छ, मत शब्दका तकारमा र महाभागवत भयो है। अब फेरि कस्ता थिए भीष्म? कवि। कवि भने क्या हो?
श्रेष्ठ।
कवि भनेको त विद्वान हो, तर यहाँ भन्छ व्याकरणले पनि यसको भाव गर्छ, कुशब्ददेखि कवि भनौँ।
विद्वान।
अब यहाँ चाहिँ सर्वधातु इन, यो सिद्धान्तको उणादि गणपठमा पठितमा छ, गणपठित त्यसको यो शब्द हो। कुशब्द शब्द गर्छ, शब्द जान्दछ, शब्द चयन गर्छ, त्यसमा अब कुवती इति कवि श्रेष्ठ ज्ञानी, अब यसलाई कवि भयो। अब यी कस्ता भए त भीष्मको यो वीर युथाग्रणी येन रामोपि युधि तोषित। अब सम्पूर्ण वीरहरूका, वीर युथ भनेको सेनापति, ठुल्ठुला नायक भनौँ न, अधिरथी, यिनीहरूका मध्येमा यी अधिरथी अग्रणी। अब अग्रणी भनेका श्रेष्ठ भनौँ। येन राम अपि परशुराम अपि युधि तोषित। अब युद्ध गर्दा हुँदै यतापट्टि त्यो अम्माले चाहिँ परशुरामले गुरुले भन्दा मलाई बिहे गर्छन् कि भीष्मले भनेर अनुनय विनय गर्दा भीष्म आएर विवाह गर, किन ल्याऊ अर्काकी छोरी हिस्याएर तिमीले जबरजस्ती भन्दा उनले मानेनन्। ए मैले भने नमान्ने, म गुरु होइन, के गर्नुहुन्छ र म यो चाहिँ मेरो प्रतिज्ञा भइसक्यो, लु त्यसो भए भनेर अनि युद्ध गर्न लागे। युद्ध गर्दा अब गुरु हुनु उनका भीष्मका, जितिदिए उनले अनि खुसी भए। तोषित तुष तुष्टौ धातुदेखि तोषित भयो, खुसी भए गुरु पनि। अब यस्ता प्रकारका यिनी भए अग्रणी। अब सन्तनो हो, अब सन्तनु राजाकी चाहिँ दास कन्यायाम, दासकी छोरी भनौँ उनले पालेको। अब तिनीदेखि चाहिँ चित्राङ्गद शुद्ध जग्गे, तिनीबाट चित्राङ्गद, विचित्रवीर्य इत्यादि यी दुई भाइ पैदा गरे। अब यी विचित्रवीर्य अवरजः, यी चाहिँ भाइ थिए। अवरजः कनिष्ठ भन्नु पर्यो। विचित्रवीर्य अवरजः कनिष्ठ, कनिष्ठ भनेको भाइ। नाम्ना चित्राङ्गदो हतः, अब नाम चाहिँ के थियो भने अब चित्राङ्गद ती भाइको नाम। तर गन्धर्वहरूले हत मारे तिनलाई। अनि अब के गर्ने, दुईटी रानी छन्, अम्बा र अम्बालिका इत्यादि, अम्बिका र अम्बालिका। यस्याम अब यिनीहरू चाहिँ भएन नि त सन्तान। अनि त्यहाँदेखि यस्याम पराशरात साक्षात् अवतीर्णो हरे कला। अनि उनले दास एउटा चाहिँ केवटले पालन गरेकी थिइन् सत्यवतीलाई। अनि अब पराशरबाट अवतीर्ण भएका को हुन्? व्यासजी। कला भनेको अंशले, कला हरे कला, हरिका कला रूप भएका तिनी पराशरबाट व्यासजी अवतीर्ण। अवतर तिथि अवतीर्ण, त्रिप्लवन तरण यो आफ्नो भगवानको स्वरूपबाट आइपुगे यो संसारमा। किन आउनुभयो त? अब जति यो वेदको ज्ञान कसैले जानेनन्। अब वेदको ज्ञान बताउने, अब शास्त्रहरू चाहिँ ती लेख्ने, उपनिषदहरूको अर्थ लाउने, त्यो उपनिषदहरू रचना गर्ने नभएको हुनाले साक्षात् भगवान अंश रूपले व्यास रूपमा आउनुभयो, पृथ्वीमा अवतीर्ण। अब ती के गरे त? मुनि मननशील, सम्पूर्ण इन्द्रिय जित्नेवाला, वेदगुप्त, वेदको रक्षा गरे, गुपु रक्षणे गुप्त, गुपु रक्षा गरे। तिनको नाम कृष्ण भयो। किन वेदव्यास नारायण, अब कृष्ण भनौँ, कृष्ण द्वैपायन, अब हो त्यस्तो कृष्ण भयो। किनभने उनले सम्पूर्ण शास्त्रहरू व्याख्या गरेर भक्तहरूको मनलाई कर्षति कृष्ण, मनलाई खिच्नेवाला त्यस्ता हुन् विद्वान। उनले भनेको कुरा कहिले फेल नहुने त्यस्ता प्रकारका कृष्णको अर्थ यहाँ भयो। यतः जसबाट भन्दै हुनुहुन्छ सुखदेव स्वामीले परीक्षित राजालाई, यतः कृष्णात् मम पितुः भने, मेरा पिता हुन् द्वैपायन, उहाँदेखि अहम म जो छु सो इदम श्रीमद्भागवतम अध्यगाम, यो श्रीमद्भागवत मैले पढेको हो पहिला। अब बुबासँग मैले पढेँ अध्यगाम। किन? स्वशिष्यान पहिलादिन आफ्ना शिष्यहरू त थिए, अरू अरू थिए शिष्यहरू, कोही वेदहरू संहिताहरू पढाउँथे, तर पहिले यिनीहरूलाई पनि हित्वा छाडेर बादरायण भगवान, बादरायण भनेका भगवान बादरायणी मेरा पिताले मलाई इदम भागवतम ग्रन्थम अध्यगाम, यो भागवत मैले पढेँ। बादरायण, बादरायण भनेका व्यास। अब बादरायण कसरी भयो? बयर थिए अरे धेर, त्यो बद्रिकाश्रममा अझै पनि त्यो बयर धेरै भएको हुनाले त्यहाँ तपस्या फेरि त्यहाँ ब्रह्म कपाली पनि त्यहीँ, गङ्गा तट पनि त्यहीँ, अब सबै थोक त्यहाँ मिलेको हुनाले अब त्यसलाई अनि त्यहीँ फेदमा, बयरको फेदमा बसेर ध्यान तपस्या गरेका हुनाले नाम पनि बादरायण भयो। बदरस्य अयन स्थानम यस्य बादरायण, अयनम बदरस्य अयनम स्थानम यस्य स बादरायण ऊ भगवान। अब मह्यम पुत्राय शान्ताय परम गुह्यमिदं जगौ, म पुत्र हुँ उहाँको, मह्यम मलाई शान्ति हो, यो परम शान्ति हो, यो एकदम शान्त स्वभावको छ भनेर मेरा पिताले इदम गुह्यम परम श्रेष्ठम, इदम गुह्यम गुह्य ग्रन्थ मलाई जगाउ भन्नुभयो। पिताले ज्ञान दिनुभयो। ज्ञान त अब उहाँको छँदै थियो र पनि गुरुमुखी नभएको ज्ञानले काम दिँदैन, यही हो। नभए के भगवान्कै अंश हुन् नि त ऊ पनि। तर
यहाँनिर चाहिँ शिक्षा दिनुभयो भन्दा मिल्छ होला गुरुबा, कि त्यो ज्ञान छँदैछ, शिक्षा दिनुभयो अनि पूर्ण हुनुभयो होला।
होइन, शिक्षा र ज्ञान दुवै थियो नि त उहाँको, दुवै थियो नि।
दुवै थियो।
अब शिक्षा लिएरै ज्ञान त हुन्छ नि, शिक्षा नलिई ज्ञान त कसैले जान्दैन नि, त्यसो हो नि। इदम जगौ यसो भन्नुहुन्छ। अब विचित्र वीर्य अथवा उवाह काशीराज सुते बला। अब विचित्र वीर्य अथवा त्यहाँदेखि उप अनि काशीराजका छोरी सुते भनेको यो सुता सुते दुईटी छोरी भए यहाँ चाहिँ बला जबरजस्ती ल्याए अनि उवाह विवाह गरे विचित्र वीर्यले। स्वयंवरात उपानीते, स्वयंवरमा त उनी हुन्, भीष्म पनि उनीले हो ल्याएको, तर उनको लागि उनी त अब ब्रह्मचारी नैष्ठिक थिए। स्वयंवरात उपानीते आनिते कुन कुन? अम्बिका र अम्बिका अम्बालिके, अम्बिका र अम्बालिके, अर्की अम्बा पनि ल्याएको थियो।
अम्बाली।
तर त्यहाँ धेरै झगडा परेको आउँछ यो महाभारतमा। अनि अब यस्ता प्रकारले यी दुई चाहिँ उभे भनेको अब द्वेष बालिके। अब तयो आसक्त हृदय, अब त्यो विचित्र वीर्य के भए आसक्ति हृदय हुँदा हुँदै अब तिनीलाई यक्ष्मणा गृहित, यक्ष्म नाउँ गरेको चाहिँ रोगले गृहित पक्रियो। त्यो यक्ष्म भनेको क्या हो भन्दा त्यसलाई टिबी भन्छ, त्यतिखेर रहेनछ। गृहित मृत मरे पनि। अब अप्रदस्य, अब भ्रातु, अब उनका चाहिँ भएन नि त। अब अप्रदस्य क्षेत्रे, अब सन्तान नभएका चाहिँ भ्रातु भएका क्षेत्रमा बादरायण मात्रा उक्त, बादरायण भनेका व्यासजीलाई चाहिँ भन्नुभयो कि माताले अब यिनीलाई अब गर्भाधान गराइदिनु हो सहवास भनेर यस्ता प्रार्थना गर्दा त्यतिखेर त अब के गर्ने त। अनि त्यसो हुँदा अब त्यो कर्म गरे। अनि धृतराष्ट्रञ्च पाण्डुञ्च विदुरञ्च अजिजनत। अब अम्बिकाबाट चाहिँ धृतराष्ट्र भए, अम्बालिकाबाट पाण्डु भए, अनि दासीबाट विदुरम च अजिजनत। यी तिनवटा भए। यसको व्याख्या लामो छ महाभारतमा, यहाँ सर्टकटले हुँदैछ। अनि
यो एउटै आमाका चाहिँ होइनन् यो धृतराष्ट्र र पाण्डव गुरुबा, एउटै आमाका होइनन्, दुईटी आमाका हुन्।
दुईटीका हुन् नि त,
अलग अलग।
अलगै हुन्। अब त्यो अलिकति ऊ डराइन् अन्धा भए, ऊ अलिकति डराउँदा हुँदै पाण्डु रोग लाग्यो पहेँले, अनि ती रोगी भए। अनि पाण्डु चाहिँ अब के गर्ने त, कुनलाई राज्य दिने, धृतराष्ट्र हुन् दाजु भन्दा सभासदले त्यहाँ छलफल गर्दा हुँदी जो योग्य छ त्यसलाई राज दिनुपर्छ, यी अन्धाले के गर्छन् भनेपछि माइला पाण्डुलाई दिए। अनि माइला पाण्डु चाहिँ कोही दिन शिकार खेल्न जाँदा मृग र मृगिणी रूप भएर ऋषि र ऋषि पत्नी बिहार गर्थे। बाण प्रयोग गर्दा अन्तिममा ऋषि पत्नीले श्राप दिए, तिमी पनि त्यस्तै प्रकारको हुँदा तिम्रो मृत्यु हो। अब त्यसो हुँदा अनि उनी अब त्यो सहवास गर्दैनथे। अनि माता कुन्तीले अनि पहिलेको अब भनौँ न माता कुन्तीले व्यासजीलाई बोलाएर अनि रतिदान इत्यादि भएर अनि धृतराष्ट्र पाण्डु चाहिँ अब के गर्ने त, अब सन्तान छैन, अब के गर्नु भन्दा हुँदै अनि यतापट्टि अब ती जे के अरे युधिष्ठिर भयो नि त। अनि युधिष्ठिर अब देवताहरूलाई अब मन्त्रणा गरिन्, आह्वान गरिन् उनले।
हो।
अघि दुर्वासाले दिएको थियो आकर्षणी विद्या, देवताको आह्वान गरेर बोलाएपछि आउँछन् प्लुक्क भनेर खुसी भएर दुर्वासाले मन्त्र दिएको हुनाले त्यो मन्त्रबाट लिएर अनि त्यो कन्यामै कर्ण जन्माइन्।
हो।
यसको अर्थ कथा त के अब महाविशाल छ, महाभारतै हो। अनि त्यहाँदेखि पछिबाट के भयो त? अब विवाह गरे है गान्धारी विवाह, गन्धर्व देशकी राजाकी छोरी धृतराष्ट्र। अब तिनलाई अब त्यहाँ के भयो? पुत्र शतम, हे नृप पुत्र शतम जग्गे 100 पुत्र भए अब धृतराष्ट्रका। तत्र तेषु पुत्रेषु मध्ये दुर्योधन ज्येष्ठ श्रेष्ठ। अब जेठो चाहिँ दुर्योधन भयो, छोरी चाहिँ एउटी भइन् दुःशला चापी कन्याका, दुःशला नाउँ गरेकी कन्या, तिनलाई चाहिँ जयद्रथ नाउँ गरेका राजालाई दिएको थियो। अर्जुनले वध गर्नुभयो नि त महाभारत युद्धमा खेदी खेदी। अब सापान मैथुन रुद्धस्य पाण्डव हो, यहाँ आयो थोरै शब्द। अब मैथुन रुद्धस्य सापात, त्यो मैथुन रुद्ध गरेको हुनाले पाण्डुलाई सापात पाण्डो हो। कुन्ती महारथ, कुन्ती महारथ इत्यादि। अब कुन्तीमा के भए? अब कुन कुन महारथ भए त भन्दा जाता धर्म अनिल इन्द्रेभ्य युधिष्ठिर मुखास्त्रय। धर्मदेवबाट चाहिँ युधिष्ठिर भए, वायुदेवबाट भीमसेन भए, अनि इन्द्रबाट अर्जुन भए, अनि अब मुखात्रय। अब नकुल र सहदेवको तल्लो श्लोकमा यहाँ भन्दैछन्। अब नकुल सहदेव चाहिँ माद्रीमा नासत्य दस्त्रयो हो अश्विनी कुमारबाट, अनि नकुल र सहदेव भए। अब यस्ता प्रकारले 5जना पाण्डव भए। अब द्रौपद्याम पञ्च पञ्चभ्य, अब द्रौपदीको अब कहाँ गए, यहाँ द्रुपद राजाको यज्ञमा गए इत्यादि उ गरेर, अनि द्रौपद्याम पञ्च पञ्चभ्य, द्रौपदीमा चाहिँ एक एक गरेर 5जनाका एक एक गरेर 5जना पुत्रास्ते तिम्रा पितरा अब भन्, तिम्रै पितृ हुन् तिनीहरू। अब युधिष्ठिरा, अब यी युधिष्ठिरबाट को भए? प्रतिविन्ध्य भए। अब त्यो एक एकवटाबाट पनि फेरि भए। अब वृकोदरा श्रुतसेन भए, श्रुतसेन नाम गरेका भीमसेनबाट वृकोदरा, अर्जुनाथ श्रुतकीर्ति। अब यतापट्टि नाकुली शतानिक, नकुलबाट नकुलस्य अपत्यम पुवान नाकुली अतै निठनौ शतानिकस्तु यी भए। अनि सहदेव सुत श्रुतकर्मा भए। यी पाँचवटालाई चाहिँ त्यो अश्वत्थामाले वध गरे नै हुन्। सहदेव सुत हे राजन श्रुतकर्मा भए तथा अपरे अरू पनि थिए। युधिष्ठिरात पौरव्याम देवक भन्ने अर्का थिए। घटोत्कच भनेको हिडम्बाबाट भीमसेनका पुत्र घटोत्कच भए। अब भीमसेना हिडम्बायाम यहाँ भनौँ, यो अर्कोमा हिडम्बाबाट बृहद, अनि त्यहाँदेखि त्यो भए। फेरि कालियाम अर्की पत्नीमा फेरि सर्वगत नाउँ गरेका भए। अब भीमसेनका तत सहदेवा सुहोत्र भए। अब कसमा भए सुहोत्र? पार्वती विजया असुत, पार्वती विजयाले असुत पैदा गरिन्, सुहोत्र नाउँ गरेका छोरा। अब करेणु मत्याम नकुल निरमित्र भए। अब तिनी तथा त्यस्तै अर्जुनले फेरि इरावन्तम उलुप्याम भनेका नाग कन्यामा उलुपीमा इरावन्त नाउँ गरेको पुत्र जन्माए। अब वही निश्चय सुता, अब सुतायाम फेरि अर्को चाहिँ कुनमा भए? अब यता मणिपुर पतेहे सुतायाम, यो त तल्लोबाट माथिल्लोमा आयो है। मणिपुर पतेहे सुतायाम। अब त्यहाँ चाहिँ बभ्रुवाहनम, मणिपुरमा भएका राजाकी छोरीमा चाहिँ बभ्रुवाहन यिनी भए पुत्र। स बभ्रुवाहन चाहिँ के भयो त? तत्पुत्र तिनको छोरो चाहिँ पुत्रिका सुत भनेको उहीँ मावला बुढोबाउले नै राखे मणिपुर ती बभ्रुवाहन। अब तिनलाई बभ्रुवाहन भने उनीहरूले पालन पोषण गरे। अब परीक्षणेषु कुरुसु, कुरुहरू नाश भइसके छँदामा द्रोणाचार्यस्य अपत्यम पुमान द्रोणे, अब त्यो अश्वत्थामाको ब्रह्मास्त्र तेजबाट पञ्च हजुर ए हो रहेछ 11 हो रहेछ, ए छुटेछ, ल ल ल।
एउटा श्लोक छुटेन गुरुबा, तब तात सुभद्राया यो 33 33 छुट्यो।
तव तात, तपाईँका चाहिँ तात हुन् बाबु। सुभद्रा अभिमन्यु अजायत, सुभद्रामा अभिमन्यु, यी विराट राजाकी छोरी सुभद्रामा अभिमन्यु अजायत। अनि ती कस्ता भए? सर्व अतिरथ जित, अतिरथलाई जित्ने। अब महारथी केलाई भन्छ? एकोदश सहस्राणि योदयत यस्तु धन्विनाम शस्त्रशास्त्र प्रवीणश्च स महारथ उच्यते भनेको 10,000 सेनापतिले युक्त भएको सैन्यलाई नाश गर्छ एउटैले भने त्यसलाई के भन्छ? महारथी हो, महारथी भन्छ। अब त्यो फेरि 10-10 त्यतिमा चाहिँ 100 महारथीलाई जित्छ भने त्यसलाई अतिरथ जित भन्छ। अब यस्तो अतिरथ र महारथी भनेको त्यो हो। हे वीर, हे परीक्षित राजन, उत्तरायाम तत्व भवान।
अर्का परमाधिपति भन्ने हुन्छ नि, परमाधिपति भने
अब ती परमाधिपति भनेको त्यो श्रेष्ठ श्रेष्ठलाई जित्ने, त्यो भनेको त्यो आउँदैन, त्यही श्रेष्ठ श्रेष्ठलाई जित्ने अतिरथ जित भन्ने भयो वीर। उत्तरायाम ततो भवान, अनि उत्तराको गर्भबाट ततः भवान, हे परीक्षित तिमी भयो। परीक्षिणेषु कुरुसु, अब कुरुहरू नाश भइसके छँदामा के भयो? द्रौडे हे द्रोणाचार्यको चाहिँ अस्त्र तेजसा, ब्रह्मास्त्र तेजसा, ब्रह्मास्त्रको तेजबाट चाहिँ के भयो त भन्दा अब तिमी नाश भएका थियौ। त्वञ्च कृष्णानुभावेन, त्वं च तिमीलाई पनि कृष्ण अनुभावेन, भगवानको कृपाले, भगवानको चाहिँ प्रभावले सजीव अन्तकात सजीव, जीवले शहीद भएर अन्तकात भनेका चाहिँ यमराजदेखि मोचित छुडाउनु भयो तपाईँलाई। अब तव इमे, तपाईँका इमे तनया तात, हे तात, हे प्रिय, इमे यिनीहरू तनया छोरा तव, तिम्रा छोरा कुन कुन भए? जन्मेजय पूर्वका जन्मेजय जेठा, अनि यिनीहरू छँदैछन्। श्रुतसेन अर्का भए, भीमसेन अर्का भए, उग्रसेन अर्का भए, यी वीर्यवान श्रेष्ठ, अब यी तेजस्वी पराक्रमी थिए। अनि अब यहाँदेखि भविष्यमा के हुन्छ भनेर शुकदेव स्वामीले परीक्षित राजालाई बताउँदै हुनुहुन्छ। अब जनमेजय त्वाम तक्षका निधनम गतम त्वाम विदित्वा, अब तक्षकबाट तिम्रो मृत्यु हुन्छ नि, हुन्छ पक्कै। त्यो सुनेर सर्पान सर्पयागाग्नौ सर्पान रुषान्वितः स जनमेजय होस्यति सर्पान, सर्पहरूलाई चाहिँ हवन गर्नेछन् मन्त्रद्वारा खिचेर अग्निकुण्डमा। अब त्यहाँ के गर्छन्? कावश्य तुरम, कावश्य तुरम, तुरम भनेको अत्यन्त चतुर छिटो, त्यस्ता जे जे गर्न सक्ने त्यस्ता पुरोधाय, त्यस्तो पुरोहित गरेर अब तुरगम मेधयाग, अब अश्वमेध यज्ञ पनि गर्नेछ। अब जनमेजयले समन्तात् पृथ्वीं सर्वां पृथ्वीं समन्तात् वरिपरि सबैतिरको चाहिँ पृथ्वीलाई जितेर जित्वा जितेर अध्वरैः अश्वमेध यज्ञ स्वरूप अध्वरैः यक्षति, अनि यज्ञ गर्नेछन् है जनमेजयले। पछिको कुरा तस्य पुत्र शतानिक, उहाँका पुत्र शतानिक हुनेछन्। याज्ञवल्क्य त त्रयम पठन, याज्ञवल्क्य ऋषिबाट 3 वेद पढ्छ तिनले, त्रैवेद ज्ञ, त्रिवेदज्ञ। अब तिनले अस्त्र ज्ञानम क्रिया ज्ञानम त्यो पनि अब हुनेछ। अनि शौनक ऋषिबाट चाहिँ अनि परमार्थ सम्बन्धी ज्ञान प्राप्त गरेर परम यस्यति मुक्त हुनेछन्। अब सहस्रानिक तत्पुत्र, अब तिनका पुत्र फेरि शौनकका पुत्र सहस्रानिक तत्पुत्र ततः स एव उनका नै अश्वमेध यज्ञ गर्नेवाला ती हुनेवाला छन्। असीमो कृष्ण तस्यापि निमिचक्रे तत्सुत, त्यहाँदेखि असीमो कृष्ण नाउँ गरेका तस्यापि तिनका छोरा नेमिचक्रस्तु तत्सुत तिनका छोरा हुनेछन्। गजा भए हृदय नद्या, अब पछाडि कलिकालको पछाडि अब गजा भए हृदय नद्या हृदय अब नदीले बगाएपछि भनौँ घृते नाश भए छँदामा अब तिनी कसले नेमी चक्रले अनि कौसम्याम कौसम्बी नाउँ गरेको नगरीलाई बसाएर साधु वत्स्याजी राम्ररी बस्नेवाला हुन्छन्। अनि तत उक्त चित्ररथ, त्यहाँदेखि बताइयो चित्ररथ, तस्मात् कविरथ सुत हुनेछन्। तस्मात् च वृष्टिमान पुत्र तस्य सुषेण अथ महिपति, सुषेण हुनेछन्। अनि उनका चाहिँ महिपति, ती पनि सुषेण कस्ता हुनेछन्? महिपति सुनित हुनेछन्। तस्य भविता सुनिथ, अनि सुनित महिपति तस्य भविता हुनेवाला छन्। अनि नृचक्षु यत सुखी नल, अनि त्यहाँदेखि पछिबाट सुखी नल हुनेछन्। अनि परिप्लव सुत तस्मात्, त्यहीँदेखि परिप्लव नाउँ गरेका अब अनि त्यहाँदेखि मेधावी, तस्मात् मेधावी नाउँ गरेका। अनि सुनयात्मज, सुनय नाउँ गरेका आत्मज पुत्र हुनेछन्। अनि तिनीदेखि ततः नृपञ्जय हुनेछन्। अनि दुर्वस्तिमिप तस्मात् जनिष्यति, तिनीदेखि दुर्वस्तिमी तिमी नाउँ गरेका दुर्व पैदा हुनेछन्। अब तिमे बृहद्रथ, तिमीदेखि बृहद्रथ तस्मात् शतानिक, अब तिनी हुनेछन्। तिनीबाट सुदासज हो तिनी शतानिका, अब दुर्मन हुनेछन्। तस्य अपत्यम बहिनर नाउँ गरेका। अनि उनका फेरि दण्डपाणी, अनि तस्य निमि अनि क्षेमक भविता नृप, अनि राजा क्षेमक भविता हुनेवाला छन् भविष्यति। अनि ब्रह्मक्षेत्र से भई प्रोक्त, अनि ब्रह्मक्षेत्रको चाहिँ अनि यो वंश देवर्षि सत्कृत, यो ब्रह्मक्षेत्रको वंश भएर जन्मिने ती राजाहरू चाहिँ कस्ता? देवर्षि सत्कृत, ती राजालाई चाहिँ देवर्षिहरूले पनि सत्कार गरिनेवाला यस्ता। अनि क्षेमकम प्राप्य राजानम, अब क्षेमक नाउँ गरेका राजा, अनि कलौ वै निश्चय संस्थाम प्राप्स्यति, संस्थाम भनेको चाहिँ अब तिनको टुङ्गा हुन्छ, तिनीहरू गइसके छँदामा प्राप्स्यति नाश हुनेवाला छन्। अनि त्यहाँदेखि त्यसको वंश टुङ्ग्यो। अथ अब आउँछ कि मागध राजा न, मगध राजाका चाहिँ सन्तानको भवितारो वदामि ते तुभ्यम तिमीलाई भवितार हुनेवाला ती सन्तानहरू राजाहरू हुनेवाला छन्, तिनीहरूलाई वदामि, तिनीहरूको चाहिँ विशेष म यहाँ बताउनेछु। भविता सहदेवस्य, अब मगध राजा भनेको जरासन्धको पुत्र सहदेव भविता हुनेछ। त्यहाँदेखि अब मार्जारी नाउँ गरेको हुन्छ सहदेवको छोरो, या श्रुतस्रवा त्यो पनि, अनि श्रुतस्रवा त्यसबाट श्रुतस्रव नाउँ गरेको, तत अयुतायु नाउँ यस्तो। अनि तस्यापि निरमित्र अथ तत्सुत, त्यस निरमित्र अथ तत्सुत उनको छोरो फेरि सुन क्षेत्र, अब सुन क्षेत्र बृहत्सेन, अब त्यहाँदेखि अथ कर्मजित ततः श्रीतञ्जयात विप्र, अनि तस्य सुचिर भविष्यति, सूची नाउँ गरेको हुनेवाला। अब क्षेम अथ सुव्रत, क्षेम सुव्रत तस्मात् धर्म सुत सूत्र, अब ततः सम नाउँ गरेको। अनि त्यहाँदेखि द्युमत्सेन उनको पुत्र, अनि त्यसको पनि द्युमत्सेनको पनि सुमति सुबल जनिता पैदा हुनेवाला। तत त्यसदेखि सुनिथ, सुनिथदेखि सत्यजित, सत्यजित अथ विश्वजित यत रिपुञ्जय, अनि रिपुञ्जय त्यसबाट। अब यिनी चाहिँ के हुन् भने बृहद्रथा बारद्रथा बृहद्रथ राजाका छोराहरू यी भूपाला राज्ञ राजा न भनौँ, भारद्रथा भूपाला राजा न भाव्या, अब पछि हुनेवाला है भाव्या। यिनीहरूले के गर्छन्? सहस्रवत्सरम 1000 वर्षसम्म यिनीहरूले चाहिँ शासन गर्नेवाला यी बृहद्रथ भारद्रथ भूपाला यिनीहरू बृहद्रथका सन्तानहरू हुनेवाला छन्। श्रीमद्भागवत महापुराण पारमहंस्यां नवमस्कन्धे द्वाविंशोऽध्यायः। हरे नमः।
वासुदेवाय
देवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।